आँखा भएर पनि मानिस अन्धो हुन सक्छ जब उसमा अहंकार हुन्छ। नमस्कार दर्शकवृन्द, हजुर हेर्दै हुनुहुन्छ एएनटी भिडियोस। आउनुहोस् आजको कथाको सुरुवात गरौँ। शान्त रात थियो। सहरको एउटा पुरानो गल्ली। त्यही गल्लीमा एउटा अन्धो मानिस सानो दियो बोकेर बिस्तारै हिँड्दै थियो। उनी अन्धो थिए, तर उनको दियाले अँध्यारोलाई चिर्दै थियो। मानिसहरू उनलाई देखेर अचम्म मान्थे। कतिले हाँस्दै सोध्थे, "तिमी त अन्धो हौ, तिमीलाई उज्यालो किन चाहियो?" अन्धो मानिस मुस्कुराउँथे र शान्त स्वरमा भन्थे, "मलाई होइन, अरूलाई देखियोस् भनेर। उनीहरूले मलाई नठोकुन् भनेर म दियो बोकेर हिँड्छु।" तर धेरैले यसलाई गम्भीर रूपमा लिएनन्। एक रात एउटा धनी र घमण्डी मानिस त्यही गल्ली हुँदै हिँड्दै थियो। अँध्यारो धेरै थियो। अचानक ठोक्कियो। रिसाउँदै उसले भन्यो, "तिमी अन्धो भएर बाटोमा किन हिँड्छौ? देखेर हिँड्न सक्दैनौ?" अन्धो मानिस केही बेर चुप लागे। पछि बिस्तारै बोले, "जब उज्यालो थियो, तपाईँले मलाई देख्न सक्नुहुन्थ्यो। आज अँध्यारोमा तपाईँ पनि त म जस्तै हुनुभयो।" यी शब्दहरूले धनी मानिसको मुटु छोयो। उसले महसुस गर्यो, आँखा भएर पनि मानिस अन्धो हुन सक्छ जब उसमा अहंकार हुन्छ। उसको टाउको आफै निहुरियो र ऊ लाजले चुप लाग्यो। सन्देश: कहिलेकाहीँ अन्धोपन आँखाले होइन, घमण्डले मानिसलाई अन्धो बनाउँछ। साथीहरू, यो कथा यही समाप्त हुन्छ। यो भिडियो यति प्रेम र मायाले हेर्नुभएकोमा धन्यवाद। एएनटी च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अन्त्यमा सबैलाई शुभम भवतु।